लागि मैले प्रस्ताव गरेको छु। त्यो अहिले 25 लाख भए पनि त्यो चाहिँ बिउ जस्तो हो, त्यसलाई बढाइन्छ। यो वस्तु अहिले चाहिँ के नाम राखेको भने मैले किर्ने, रिठाबोट अनि भँगेरी, छौडे, गैरीमोदी या के अरे मिर्गे, मैना पोखरी भनेर नाम राखेको छ। मैना पोखरीबाट यहाँ आउनलाई यो त बिचको त उब्जानी हुने ठाउँ होइन, खेती किसानी गर्ने सबै हाम्रो बाटो कस्तो भयो भने तल्लोलाई आधार मान्यो अनि वडा वडाले सबै चिरापर उकालो पारेको छ, यो बाटो सिधा हुन्छ। त्यो भयो भने त मैना पोखरी मान्छे यहाँ आउनलाई उता घुम्नु पर्दैन, सररै आउँछ। अनि गैरीमोदीको आलु पनि आयो, यहाँको धान पनि उता गयो।
सोही दिन उहाँले वडा नम्बर 4 मालो स्थित डाँडा गाउँमा नेकपा सम्बद्ध कार्यक्रमलाई सम्बोधन पनि गर्नुभयो। यस क्रममा उहाँले स्थानीय नागरिकको सुख दुःखमा सदैव आफ्नो साथ सहयोग रहने प्रतिबद्धता व्यक्त गर्नुभयो।
अब कोही बेला अब जिल्ला पार्टीको एउटा अभियान हुन्छ, मैले अर्को ढङ्गले पार्टी बोलाउँदै हिँड्ने कुराले मैले अर्कोतिर फेरि जिल्ला पार्टीलाई असहयोग गरेको जस्तो हुन्छ, त्यो पनि गर्न मिलेन। अनि जिल्ला पार्टीले एउटा सङ्गठनको एउटा मेलोमा अभियान चलाएको हुन्छ, त्यति बेला हाम्रो अर्कै फेरि सांसदहरूको अधिवेशन के संसद चलिरहेको हुन्छ, फेरि अर्को मेलो हुन्छ, त्यसो गर्दा छुटेको हुने रहेछ। तर यसलाई चाहिँ अलिकति व्यवहारिक हिसाबले पनि हामी मिलाउँ। तर एउटा कुरा मेरो पनि गुनासो छ कि तुलनात्मक रूपमा फेरि अलिकति कम फोन आउने चाहिँ यहाँको नेताहरूको चाहिँ हो है। यो कुरा फेरि मैले पनि राख्न पाएँ त, मैले तपाईँहरूको कुरा स्वीकारेपछि।
2074मा हामी निर्वाचित भयौँ र निर्वाचित भएपछि तामाकोशी गाउँपालिकाको पहिलो आर्थिक वर्षदेखि नै हामी पार्टीको घोषणापत्रलाई टेक्दै एउटा नीति तथा कार्यक्रममा त्यो घोषणापत्रका कार्यक्रमहरूलाई समावेश गर्दै आज हामी चौथो आर्थिक वर्षमा आइसकेका छौँ। र यो चौथो आर्थिक वर्षमा आइपुगिरहँदा हामीले हिजो जनतासँग गरेका धेरै प्रतिबद्धताहरू थिए र ती प्रतिबद्धताहरू केही पुरा हुँदै गएका छन् भने केही पुरा हुने क्रममा रहेको कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु।
यस्तै सोही गाउँपालिकाको वडा नम्बर 6 तथा च्यामा स्थित महेन्द्र माध्यमिक विद्यालयको नवनिर्मित भवन उद्घाटन समारोहलाई सम्बोधन गर्दै सांसद खड्काले शैक्षिक विकास र समग्र समाजको विकास सँगै अगाडि बढ्ने धारणा व्यक्त गर्नुभयो।
हामीलाई अहिले चाहिएको भनेको सामाजिक भावना भएको, मानवीयता उच्च रहेको सुसंस्कृत खालको विद्यार्थी हामीलाई चाहिएको छ, जो कर्मशील होस्, उत्पादनमा लाग्न सक्ने, ऊ सृजनशील होस्। त्यसको लागि सरकारले त्यही खालका पोलिसीहरू बिस्तारै क्रमशः लैराखेको छ। अहिलेको नेपालको संविधानले समाजवाद उन्मुख संविधान भनिरहँदाखेरि समाजवादको सबैभन्दा बेसिक कुरा भनेकै शिक्षा स्वास्थ्यको कुरालाई गुणस्तरीय बनाउने, त्यसको कुरा ग्यारेन्टी लिने, जो मौलिक हकको रूपमा पनि उल्लेख गरिएको छ। त्यसले गर्दा हामी यसलाई पाठ्यक्रमको परिमार्जन सँगसँगै समुदायलाई सहित सहभागी गराएर हामीले शैक्षिक गुणस्तरतर्फ लाग्नुपर्ने हुन्छ।